गुड मर्निङ साथीहरू, के भन्नुहुन्छ? आज त मेरो छोराले मलाई केही गर्न दिएको छैन। तल जाने कि नै तिमी? यहाँ उठेर भर्खर मात्र आऊ आऊ जाउँ, छिटो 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 न, मलाई टोइलेट आइसक्यो। कस्तो सन्चोले टोइलेट गर्नु पनि पाइँदैन, छिटो छोडिदिउँ, यसो पो गर्छ त। यहाँ आऊ, चप्पल आउँ, छिटो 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 न। आफूलाई टोइलेट आएर हत्तु भइसक्यो। लु बस्दै गर्नु ल, म तल गएर आउँछु। आउ न त। यहाँ संसार आफ्नै छ, दुनियाँ आफ्नै। ल छिटो ऊ पुग्यो। मिठो अँ खाएपछि त एलेक्सले त कोही चाहिँदैन, केही चाहिँदैन नि त। फेरि यहाँ आमालाई हेर्नु त, आमालाई हेर्नु न, कपाल उठेको हेर न। अब म चाहिँ साथीहरू रुम सफा गर्छु। आज दाउरा बोक्न गइएन, सायद दिउँसो गइन्छ होला। होलाको कुरा होइन, दिउँसो त बोक्नै पर्ने छ कि यहाँ कामहरू यस्तो मिसिएको छ, के भन्नु र। लुगा धुमै भनेको के साह्रो। यसलाई त मुख धोइदिउँ, मुख धोइदिउँ। पर जाऊ, पर जाऊ, पर जाऊ, छिटो भागा, छिटो भागा, छिटो भागा, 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 छिटो छिटो। चप्पल खोइ, मा खुट्टा, चप्पल खोइ, एउटा एउटा चप्पल खोइ। के दिउँ हौ, खुट्टा भिजिसक्यो। कस्तो बेहोरा परेको मान्छे छ यसले, मलाई मेरो जिना हराम गरिसक्यो। लुगाहरू त्यस्तै, आमामामामामामा। पानी पनि सानो आउँदैछ, त्यही माथि फोहोर पानी आउँदैछ आज। के चाहियो? यसले मलाई पागल बनाउँछ। छि, यसलाई त खोइ लट्ठी कहाँ पो छ? अङ्गै छाड। पानी पर्नु लाग्यो, फिस फिस गर्नु थालिसक्यो। अब बर्खा लागेपछि त पानीको त भरै हुँदैन। कति साह्रो वर्ष वर्ष। मुटु फुट्ला झैँ लाग्यो छुचिने बेला, अङ्गालोमा तिमी रुँदा। हातै कक्रिने गरी नै अहिलेसम्म चिसो छ हौ। मेरो छोरा भात खाने गयो, तुम्बाले भात खानु हुँदै हुनुहुन्छ चक्क गरेर गरेर यहाँ। बिहान त ढुक्क हुन्छ, भात पनि पकाउनु पर्दैन। भात पनि पकाउनु कस्तो अमन पो हुन्छ त, दिक्क हुन्छ त मान्छेलाई। यत्रो पानी पर्नु थाल्यो। अब यो लुगाहरू कहिले सुक्छ थाहा छैन।
ल आज त बिहान कहीँ पनि गएन, ठिकै भएछ पानी परेको बेला। लुगा सुगा धोइसक्यो। अन्त अब त्यत्तिकै अब पानी पऱ्यो भने त डह्रो बसिन्छ जस्तो छ आज पनि। यस्तो हावा चल्दैछ, मेरो लुगा उठाउनु पर्यो। यहाँ सबै उडायो मेरो लुगा। कस्तो साह्रो पानी पर्न थाल्यो भने नि, हाम्रो गुलाबहरू कस्तो राम्रो फुलिरहेछ। एलेक्स चाहिँ यहाँ अहिले गुर्मुक्कै लुगा लाएर बसिरहेछ। आम्मा एलेक्स चिसो पो कस्तो साह्रो पर्दैछ हावा चलेर यहाँ। खै नुमासङ कता गयो? लडिहाल्छ किन तल माथि गरिबसेको होला यिनीहरूले त मलाई त वाक्कै लाउँछौ। यस्तो साह्रो पानी पर्दैछ, हाम्रो दाउरा सबै भिज्यो देख्यौ साथीहरू। अब हामी आमा छोरा चाहिँ माम खानु जान्छौँ। माम खाने कि नै? ल लु माम खानु। भुइँको एक एक सिता पनि टिपेर खान्छ मेरो छोराले। आम्मामा घाम पानी परेर पनि क्या राम्रो घाम लाग्यो त राख्नु त, लुगा नसुकेर। यहाँ बिहान पानी पर्यो, फेरि घाम लाग्यो। मेरो खेताला आउनु भएको छ, झार छानेर दिनुपर्नेछ। त्यत्रो पानी परेको त अहिले त यति साह्रो घाम चर्किँदैछ। आमामामा अनि पनि बिहान धर आयो नि अङ्कल। म त दाउरामा पनि गइनँ, ठिकै भएछ। अनि बिहानको सट्टा दिउँसो बोक्नु पर्यो अब। यस्तो हाम्रो बुवा त अघि आइसक्नु भएको थियो फेरि पारी खोला पुगेर पनि। अब चाहिँ यता थुपारिदिनु पर्यो मेरो दाउरा। पर अनि आन्टी पर ठाउँै छैन। घाम पानी साह्रो मिलाउँदैछ मिलाउनु त। कोदालो त दुइटा परै छोडिराख्नु भएको छ। पानीले मखी जाँदैन, पानी पुली कुदेर। अनि साथीहरू हाम्रो चाहिँ आफ्नो आफ्नो यति धेरै काम छ। दुईजना अङ्कल आन्टी खेता लाउनु भएको छ, बुवाले मकै छर्दै हुनुहुन्छ। हिजो तपाईँहरूले देखिहाल्नु डढाउँदै गरेको, अब त्यो डढाएको ठाउँमा चाहिँ मकै लाउनु पर्ने हो। अनि मम्मी आफ्नै धुनमा मकै गोड्नमा व्यस्त, म आफ्नै धुनमा दाउरा बोक्नुमा यति बिजी छु। आफ्नो आफ्नो काम छ यहाँ त, बाफ्रे बाफ्रे। एकछिन बसेर बसिसक्नु पनि छैन, फुर्सद पनि छैन, काम पनि छैन, त्यस्तै भइरहेछ। अब भारी लाएर जान्छु, एक भारी धेरै हुन्छ क्या। पानीले अलिअलि रुझाएपछि गरौँ हुन्छ क्या। अब मेरो अनुहार टल्केको। साथीहरू मेरो भारी रेडी भयो। अब म यति नै होला, अहिले भरे खाजा पुऱ्याउँदै आएँ भने आएँ, होइन नि अब विचार गर्नुपर्छ। अब घरमै गएर भेटौँ। हाम्रो घरमा चाहिँ के भन्छ दाउरा राख्ने ठाउँै नभएर मैले चाहिँ यता बारीमा राखिदिएको, यता पनि त्यस्तो नै छ। अब भरे गयो भने गएँ, हेर्नुपर्छ। अब खाजा बनाउनु पर्ने हो कि पसिना कस्तो घाम लागिरहेछ, चारो देखेर हिँड्छु। सुँगुरलाई चारो दिनु पर्यो। कति पो कराउँछ त मान्छे देख्ने बित्तिकै।
मुख सोक्ने म अहिले एकैचोटि तिमीहरूको काटिदिन्छु थुतुनो। मै हो पोखी जान्छ क्या। 12 हाते पट्टु। अहिले अघि त्यत्रो खाएर बसिरहेको छ, अहिले यिनीहरूको नि म मुख चाहिँ च्याप्प भनिदिन्छु। खाजा त आलु नै लगिदिनु पर्छ होला आज त। चाम्रे भात खाँदा खाँदा अमन भयो होला। हिजो पनि त्यति खाएको थिएन। उफ, बल्ल काम धन्दा सक्यो, सरसफाइ सकिहाल्यो। अब खाजा एकछिनमा मात्र बनाउने हो। दाउराहरू उल्नु पर्नेछ, मकै पनि लानु पर्नेछ, केलाई गरेर छानेर। आमा चाहिँ देख्नै हुँदैन नि, दिक्क लागेर आउँछ हौ छोराछोरी देख्दा पनि। कति बेला उठ्यो? हिँड छिटो बोबो खानु, अनि खाजा बनाउनु पर्छ छिटो। मम्मी खतरा काम गर्छ ल, खतरा काम गर्छ। अब ल पर बोकेर हिँड, किचनमा लानुपर्छ। ओके, त्यो सुकेको छैन भनेको त कहिले नै सुन्ने हो र। किचन भनेको त्यो त्यहाँ हो, किचन त्यो हो। मैले कताको किचनमा भन्दैछु। अहिले नि म मान्छेहरूलाई बिहोस हुने तालमा दिन्छु होला हौ। तिम्रो किचन त्यहाँ हो? यस्तो कामकारी छोरा छ कि तँ त। लु मेरो खाजा आलु पाके। बोजू आलु खानु ने? आजै खाजा लगिदिनु पर्यो भनेर नि। अब जाँड छान्छु। बोजूकोमा चाहिँ ल्याइदिएन रक्सी अलिकति मात्रै थियो, त्यो उहाँहरूले खाएर त्यति नै बाँकी भएको। त्योभन्दा जाँड छान्नु पर्यो अब। नुमाको आमाले हौ ल्याइन, नुमा आमाले पुऱ्याइदिने भन्दैछ त नि।
ऊ पो पर सुभाषको आमाले मैतीले त ल्याइन के पो पेप्सी के के पो पुटुटुटु पिर उठ्ने।
माइतीले बियर भन्नु न,
ए प्यार के कुन त खोइ त म खाँदिनँ नि।
बियर ल्याउनु भएको थियो। आलु चकचक त कति गर्छ गर्छ नि यिनीहरूले, चकचक त गर्नै पर्दैन। कति कराउनु कति कुट्नु। तल भवानी अङ्कलहरू दुईजना बुढाबुढी नै 2-3 दिन भइसक्यो खेतला। अनि चाम्रे बाउ आलु चाम्रे गुन्द्रुक लगिदिँदा वाक्क भयो होला जस्तो लागेर आलु बसाएको नि आज त। जाँड खानेलाई त हुन्छ नि त अचार कुटिदिएपछि त आलु।
जाँड नखानेलाई चाहिँ खाजा राम्रै चाहिन्छ। चाम्रै भातले वाक्कै पनि हुन्छ नि त नि। एउटै खाँदा खाँदा हामीलाई नै त वाक्क हुन्छ। मकै छर्दा छरिसकेको छैन काका काकीले बोजू?
कुन चाहिँ
आज पनि गए शरण।
हो
आलु बोजू अझै छ है नि।
नखाने नखाने
आज त कुन बाटो आउनुभयो? टोटेर चिप्लो होला नि विचार गरेर हिँड्नु नि। के को जान्छ हौ सहर बजारमा त्यतिकै गएर हुन्छ, के पैसाले बस्नु। यहाँ पो आनन्द छ त, हेर्नु, काम गर्यो खायो,
आयो
के छ र यहाँ, टेन्सनै छैन। अलिअलि दुःख त भइहाल्छ नि।
नगरे के हुन्छ? नआउने काको उता
सराङ गएको छ, बुढाबुढी नै सराङ पर्छन् उनीहरू।
कहिले जानु हो?
संस्थातिर होला।
कहिले जाने हो?
4 गते जाने अरे,
कति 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 एक कति
भोलि हौ 1 गते त, आज 29, ए आज 31, लामो महिना रहेछ नि त होइन।
यो त लामो महिना छ नि।
ल साथीहरू, म चाहिँ यहाँ खाजा बोकेर जाँदैछु। अरू बेला चाहिँ मम्मीले लानुहुन्थ्यो, अहिले चाहिँ म दाउरा पनि लिएर आउँछु नि त। अब मैले जति त मम्मीले बोक्न सक्नुहुन्न, त्यही भएर अलिअलि भए पनि गर्नु पर्यो भनेको साथीहरू। काम भन्ने कुरा गर्नुपर्छ, काम नगरी माम पाइँदैन। अहिले साथीहरू कस्तो साह्रो गरी यहाँ ऊ हुन थाल्छ कि फल्न थालेछ। पहिला हामी साह्रै खान्थ्यौँ मम्मा। One mistake game over. अलिअलि भर्खर सन्चो भएको घाँटी फेरि जान्छ होला। ऊ माथि छर्दैछन् मेरो खेतालाहरू। पहिला म यहाँ लगाउँछु। खाजा त्यतै होला होइन बुवा? अहिलेसम्म बलिराखेको रहेछ यो। गुडुङ गुडुङ गर्न थाल्यो, यसको मतलब पानी पर्छ। मैले चाहिँ खाजा दिएर साथीहरू बारी लाएँ, अब चाहिँ चलिदिनु पर्ने हुन्छ। अब चाहिँ सबैले कुटे खायो। अब चाहिँ के भयो एलेक्सलाई चाहिँ? आउलो आमा चाहिएको खोइ। घरको मान्छेहरूलाई पनि भोक लाग्यो अरे हौ साथीहरू। मेरो छोरा सुतेको उठ्नु लागिसक्यो। अब यही हो खाजा।
गाउँमा त छिटो अन्त मिठो। तपाईँ चाउचाउ पकाउँदै हुनुहुन्छ भने चाउचाउको प्याकेट खोलेर नखाने, यदि खानुहुन्न भने तपाईँ जानुभयो केटा। सुँगुरले खाए जस्तो है, झप्नु झप्नु पाक्यो। अनि लस दाल बसाउनु पर्नेछ। ल साथीहरू, खाजा साजा खाएर यहाँ हामी आमा छोरा चाहिँ दाल पकाउन लागिरहेछौँ। कति चाहिँदो रहेछ हौ, उसले चाहिँ दाल मागेको मागेको छ फेरि। ल बुत होइन, फिटी पो दिन्छु म त अहिलेसम्म। छोडा है, काँचो दाल कति हौ मन पराएको। अब अँध्यारो यस्तो छ कि यो बत्ती कहाँ जाँदो रहेछ हौ। म त काटिसकेको, ए पुरै मात्रै दिइराख्यो। ल आलु मटर पाक्यो। हामी भात खाएर आएको साथीहरू। के चाहियो? के अहिले पनि खाएर आएको होइन? यस्तो साह्रो खान्छे छ कि एलेक्स त। अनि के पो भन्छ, खाना सब्जी बनाएर खाएर आयौँ साथीहरू। आजलाई चाहिँ यति नै। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। छोड न, यस्तो छ हालत। त्यो तितो हुन्छ, तितो फाल त्यो, यो खा, यो त्यो तितो हुन्छ, यो फाल, मम्मीलाई देऊ। यो यस्तो त छ, अब गुइए मान्छे नै खट्टा। त्यो खाऊ,